नमस्कार, म पूर्ण खड्का। आज नोमिनेसनको अन्तिम दिन, 77 जिल्लामा आज नोमिनेसन गरिँदैछ। आफ्नो नेतालाई जिताउनको लागि हामी यहाँ हेर्न सक्छौँ नेपाली काङ्ग्रेसको ठुलो जुलुस आएको छ। आफ्ना नेतालाई बीचमा राखेर शुभचिन्तक साथीहरूलाई लस्करै लस्कर ल्याएर नेपाली काङ्ग्रेसको जुलुस भव्य र ठुलो भोल्युममा जनता ओह्रालेको छ। यो हो काठमाडौं क्षेत्र नं ६। त्यस्तै गरी यहाँ हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पनि आउनुभएको छ। काठमाडौं क्षेत्र नं ६ निर्वाचन कार्यालयमा आफ्नो नोमिनेसन दर्ता गर्नको लागि सबै पार्टीका हामी हेर्न सक्छौँ। एमालेको जुलुस हेर्नुहोस्, त्यस्तै गरी यहाँ सबै दलहरूको आउनुभएको छ। यहाँ राप्रपाको हलो चिन्ह लिएर आउनुभएको छ। अनि चाहिँ यहाँ देख्न सक्छौँ हामी हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीका उम्मेद्वार पनि मजाले आफ्नो स्पिच दिइरहनु भएको छ।
म चाहिँ डाक्टर सरिता थापा अनि थापा अनि म चाहिँ क्षेत्र 6को प्रतिनिधि सभा।
तपाईँ के को कुन पार्टीको उम्मेदवार दिन आउनुभयो?
श्रम संस्कृति पार्टी, हाम्रो चाहिँ चिन्ह चाहिँ माटो हो। हाम्रो अध्यक्ष चाहिँ हर्क साम्पाङजी,
तपाईँको उम्मेदवार के को लागि?
प्रतिनिधि सभा सदस्य,
सदस्य। अनि तपाईँको योजना जितेपछि केही?
योजना त काठमाडौँमा धेरै छन् होइन। अब पहिला चाहिँ म आफै महिला भएको पनि महिला सशक्तिकरणको बारेमा त म धेरै नै बोलिराखेको हुन्छु। मेरो 4-5 इन्टरभ्यू गइ पनि सकेको छ। अहिले म चाहिँ यस्तो हेर्दाखेरि जाम, ट्राफिक जाम पनि वान अफ the यो के भन्छ सिरियस इस्यु रहेछ यो हाम्रो तारकेश्वरको क्षेत्र नम्बर। गाडी चलाउने, बाइक चलाउने यहीँ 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 यता आउँदाखेरि जामलाई पनि हामीले चाहिँ टेक्नोलोजिकल्ली IT system गरेर, एआई सिस्टम गरेर हामीले चाहिँ लग्नुपर्छ जाम पनि।
तपाईँको जित्ने आधार केही?
जित्ने आधार त मेरो 100मा 100 छ, पुरै 100मा 100 छ। You will ask.
कसरी जित्नुहुन्छ तपाईँ? निर्वाचन मतदाता माझ परिचित पनि हुनुहुन्न खास होइन, जित्ने आधार चाहिँ 100% छ भन्नुभएको छ।
हजुर, अब यस्तो छ, अब तपाईँले के भन्नुभयो, क्वेसन के भन्नुभयो, मतदाता के अरे क्वेसन?
मतदातासँग परिचित हुनुहुन्न, तपाईँ नयाँ हुनुहुन्छ, पार्टी पनि नयाँ छ होइन, तर जित्ने आधार के छ भन्नु?
मतदाता म परिचित छु, किनभने हरेक नेपालीको मतदाता भनेको होइन, हरेक नेपालीसँग म परिचित छु, किनभने मैले प्रब्लम बुझेको छु। हरेक मतदाता मेरो क्षेत्र नम्बर 6को के भन्छन् सबैको मैले इस्युज प्रब्लम सबै बुझेको भएर अब नेपालको जति पनि प्रब्लम छ त्यसलाई म सल्भ गर्छु। मेरो एजेन्डाजहरू त्यस्तो।
त्यसपछि बनेको अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव बनाउनको लागि फागुन 21 गतेलाई रोजेको थियो। त्यसैको आज अन्तिम नोमिनेसन हो। आफ्ना नेताहरूलाई कसरी जिताउने र कसरी सफल बनाउने भनेर कार्यकर्ताहरू पनि भरपुर लागेको देखिन्छ। धन्यवाद।